रोक्ने कि चलाइदिने यताबाट?
हामीले अब सकेसम्म रोक्ने, भएन भने त फर्काइदिने।
फर्काइदिने।
हजुर,
जस्तो फर्काइदिइसकेपछि चाहिँ दुईजनामा एकजना जान्छ।
एकजना बिरामी हुन्छ,
ए भनिसकेपछि मर्नै गरेर हान्नुहुन्न।
हुँदैन हुँदैन, त्यसमा पनि त स्टेप स्टेप हुन्छ।
ए मर्नै गरेर चाहिँ हान्नुहुन्न, बिमारी हुने तरिकाले चाहिँ फर्काइदिनुहुन्छ।
हजुर,
उनीहरूले बिमारी गरिसकेपछि तपाईँले उपचार गरिदिने,
नै होइन, त्यस्तो होइन।
अनि फेरि बिमारी गर्दै भने बिमारी गरिदिन्छ नि, फेरि उपचार गर्ने।
हामीसँग कन्ट्याक्ट भएको जस्तो नभन्नु न सर। अब त्यही तपाईँले बोलेको हिसाबले त हामीसँग कन्ट्याक्ट बोक्सी नै भएको जस्तो भयो नि त, नराम्रो चिजहरू हामीसँग कन्ट्याक्ट छैन।
तपाईँहरूको तन्त्र मन्त्र भएको के काम?
होइन, बोक्सीले मात्रै बिरामी पार्छ भनेको छैन नि। मलाई त अरू पहिलाको जबै ठिक लाग्थ्यो। जब भन्दा नि म आफ्नै व्यवसाय गर्थ्यो, थोरै पानीपुरीहरू बेच्थ्यो, होटेलहरू राख्थ्यो।
हजुर,
पानीपुरीमा पनि मैले राम्रो कमाइ हुन्थ्यो।
पानीपुरी बेचिरहनुहुन्थ्यो,
हजुर, मलाई त्यही बेच्नु त्यही झलझली आउँछ आँखामा।
अहिले पनि त्यही काम गर्न मन लाग्छ,
हजुर,
गर्न पाउनुहुन्न,
अब जुठोहरू यताउति छैछुट हुन्छ, त्यसपछि त्यो मिल्दै मिल्दैन अहिले।
मिल्दैन।
हजुर, आँखामा चाहिँ त्यही घुमिरहेछ काम।
जस्तो तपाईँ यहाँनिर जुन एउटा केन्द्रमा बसिरहनु भएको छ होइन, तपाईँ न मिडियामा आउन चाहनुहुन्छ खासै, न टिकटकतिर आउनुहुन्छ, बिमारीहरू चाहिँ कसरी अनि आइपुग्नुहुन्छ त?
हजुर, बिरामीहरू यस्तो नि त सर, अब एकजना आउनुहुन्छ, एकजनाबाटै सबैजनालाई तानेर ल्याउनुहुन्छ। मलाई ठिक भयो त्यो ठाउँमा गएर, त्यो आमाको भाटामा गएर मलाई ठिक भयो भन्नुहुन्छ, अनि त्यस्तै गरेर आउनुहुन्छ बिरामी।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई वेब सञ्चार मिडियामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, हामी जब भिडियो ल्याउँछौँ सत्य तथ्य भिडियोहरू मात्र ल्याउने गर्छौँ। आज हाम्रो माझमा एकजना माताजी हुनुहुन्छ, उहाँले धेरै उपचारहरू गरिसक्नु भएको छ र धेरै बिमारीहरू ठिक पारिसक्नु भएको छ। एकदमै शक्तिशाली माता हुनुहुन्छ। उहाँ कुनै सिकेर आउनु भएको होइन, उहाँ आफसे आफ जिउमा देउता आएर माता हुनुभएको। नचाहँदा नचाहँदै पनि उहाँले माता काम गर्नुपर्ने बाध्य हुनुभएको छ। आउनुहोस् उहाँसँग कुराकानी गरेर जस्ताको त्यस्तै तपाईँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। स्वागत छ माताजी, नमस्ते। आराम हुनुहुन्छ?
हजुर
सन्चो बिसन्चो सब ठिकठाक छ? जस्तो तपाईँ माता हुनुभयो होइन, अहिलेसम्म ठिक पार्न सक्दिनँ कि भन्ने जस्तो बिमारी आउनुभयो कि आउनु भएन?
हजुर, छैन,
अहिलेसम्म त्यस्तो बिमारी नै आउनु भएको छैन,
होइन, बिरामी अब यहाँ आइसके ठिक हुन्छ।
ठिक पार्न सफल हुनुभएको छ।
हजुर
तपाईँ टिकटकतिर पनि खासै देखिनुहुन्न होइन, कति माता झाँक्रीहरू त अहिले त वेरो लागेछ कि टिकटकमा, सबै टिकटकमा आएर चाहिँ टिकटकभरि मात्र झाँक्री भन्दा केही आउँदैन।
हजुर,
तपाईँ चाहिँ किन नआउनु भएको?
मलाई आउनु मनै छैन।
आउनु मनै लाग्दैन तपाईँलाई, यसको कारण चाहिँ के हो?
हजुर, म यस्तो नि त सर, अब नचाहँदै नचाहँदै पनि माता भयो, त्यही कारणले पनि मलाई त्यति धेरै इन्ट्रेस्टै छैन।
हजुर, नचाहँदा नचाहँदै पनि माता भयो भनेर भन्नुभयो, हामीले पनि अगाडि पनि भनेको छौँ होइन।
हजुर,
नचाहँदा नचाहँदै भनेको चाहिँ तपाईँले के अरूले जबरजस्ती चाहिँ घचरेर माता बन भनेर ल्यायो हो?
नै होइन, भगवान् आफै आउनुभएको।
अनि हजुर
अनि मैले चाहिँ अब यो माता काम नगर्ने भनेर बसिरहेको, कति ठाउँमा यताउति गरेर नि भएन, लास्टमा हुँदै नभएपछि अब यो काम गर्ने बाध्यतै भयो।
हजुर, अरू जब गर्नुहुन्थ्यो तपाईँ होइन, जब पनि छोड्नुभयो किन?
हजुर हजुर हजुर,
यो कतिपय माता झाँक्रीहरू त अरूले काम गरेको र कमाएको देखेर चाहिँ म पनि माता बन्छु, म पनि झाँक्री बन्छु भनेर आउँदो रहेछ नि त। तपाईँले पनि अरू जब गर्दा गर्दै त्यसरी नै छोडेर आउनु भएको त होइन?
मलाई त अरू पहिलाको जबै ठिक लाग्थ्यो। जब भन्दा नि म आफ्नै व्यवसाय गर्थ्यो, थोरै पानीपुरीहरू बेच्थ्यो, होटेलहरू राख्थ्यो।
हजुर,
पानीपुरीमा पनि मैले राम्रो कमाइ हुन्थ्यो।
पानीपुरी बेचिरहनुहुन्थ्यो,
हजुर, मलाई त्यही बेच्नु त्यही झलझली आउँछ आँखामा।
अहिले पनि त्यही काम गर्न मन लाग्छ,
हजुर,
गर्न पाउनुहुन्न,
अब जुठोहरू यताउति छैछुट हुन्छ, त्यसपछि त्यो मिल्दै मिल्दैन अहिले।
मिल्दैन।
हजुर, आँखामा चाहिँ त्यही घुमिरहेछ काम।
जस्तो तपाईँ यहाँनिर जुन एउटा केन्द्रमा बसिरहनु भएको छ होइन, तपाईँ न मिडियामा आउन चाहनुहुन्छ खासै, न टिकटकतिर आउनुहुन्छ, बिमारीहरू चाहिँ कसरी अनि आइपुग्नुहुन्छ त?
हजुर, बिरामीहरू यस्तो नि त सर, अब एकजना आउनुहुन्छ, एकजनाबाटै सबैजनालाई तानेर ल्याउनुहुन्छ। मलाई ठिक भयो त्यो ठाउँमा गएर, त्यो आमाको भाटामा गएर मलाई ठिक भयो भन्नुहुन्छ, अनि त्यस्तै गरेर आउनुहुन्छ बिरामीहरू।
भनिसकेपछि तपाईँले छोएको बिमारी अहिलेसम्म ठ्याक्कै निको भएको छ।
सबै भएको छ।
तपाईँ त के भन्छ अरे, पैसा नहुने व्यक्तिहरूलाई गरिबको सेवा गर्न बस्नु भएको, फेरिमा निःशुल्क उपचार गर्नुहुन्छ होइन, अहिलेसम्म लिनु भएकै छैन,
हजुर, छैन।
किन लिनुहुन्न तपाईँ चाहिँ उपचार गर्?
सामानको चाहिँ लिन्छु, अब ऊ चाहिँ लिने गरेको छैन। सामानको चाहिँ उहाँहरूले ल्याउनु भयो भने ठिकै छ, अब उहाँहरूसँग नै पैसा हुँदैन कतिसँग होइन, अब हामीले पैसा तोक्नु मिल्दैन।
ओहो।
उहाँहरूको अब जोखाना हेर्दाखेरि खुसीले दिनुभयो भने ठिकै छ। अब 5-10 रुपियाँदेखि अब 150 जति दिनुहुन्छ त्यही खुसीले दिनुहुन्छ, त्यसमै हेर्ने हो जोखाना। अनि त्यसपछि अब व्यथा अनुसारको गर्नुपर्छ हामीले सामान चाहिँ, सामान उहाँहरूले ल्याइदिनुहुन्छ।
ओहो।
अब त्यसमा उहाँहरूले अब दक्षिणा राख्नु भयो भने ठिक छ, राख्नु भएन भने नि ठिकै छ।
माताजी, जस्तो तपाईँ निःशुल्क त उपचार गर्नुहुन्छ, बिमारीहरू ठिक पारिरहनु भएको छ होइन, एउटा प्रश्न ठ्याक्कै सोधेँ, 21औं शताब्दीमा तपाईँहरू माता झाँक्री काम गरिरहनु भएको छ होइन, तपाईँको त यो बाध्यता भन्नुभयो होइन, 21औं शताब्दीमा यो भूत प्रेत हुन्छ र?
हजुर हजुर। भूतप्रेत हुँदैन त सर? हुन्छ।
तपाईँले देख्नु भएको छ प्रत्यक्ष रूपमा?
भूतप्रेत नहुने भए मान्छे किन बिरामी हुन्छ? मान्छेलाई छोप्ने, काम्ने, बौलाउने किन हुन्छ? धरती नभए आकाश कसरी हुन्छ?
भनिसकेपछि राम्रो शक्ति छ भने नराम्रो शक्ति पनि छ भन्नु खोज्नु भएको।
हुन्छ हुन्छ हुन्छ।
अनि ठ्याक्कै भन्न त नहोला, धेरै धामी झाँक्रीहरूलाई हामीले सोधिसकेको छौँ, त्यो भन्न मिल्दैन हुँदैन भन्नुहुन्छ कि उहाँहरूले चाहिँ बोक्सी हुन्छ कि हुँदैन?
बोक्सी हुन्छ, सधैँभरि नै हुन्छ बोक्सी, बोक्सी छोडा सबै हुन्छ।
बोक्सी भनेको चाहिँ खासमा के हो, कस्तोलाई भनिन्छ, यो खुलाइदिनुहोस् न अलिकति।
बोक्सी भनेको मान्छेले नै खेल्ने हो, मान्छेसँगै हुन्छ। अब जस्तो हामीसँग राम्रो शक्ति छ नि, भगवान् आउनु भएको छ नि, उहाँहरूले पनि त्यस्तै गरेर सिक्ने हो के, त्यस्तै गरेर सिकेर आउने हो।
नराम्रो शक्ति चाहिँ सिक्ने उहाँहरूले,
हजुर। अब बोक्सीको एउटा आमा बोक्सी छ भनेदेखि छोरीलाई सबै सारिसक्छ।
त्यस्तो हुन्छ।
हजुर।
तपाईँहरूलाई चाहिँ खासमा मान्छे ठिक पार्नुहुन्छ, बोक्सीले चाहिँ के गर्छ? बिमारी बनाउने,
बोक्सीले त बिगार्छ।
बिगार्ने।
हजुर
जस्तो तपाईँ पनि त तन्त्र मन्त्र जान्नुहुन्छ होइन, तन्त्र मन्त्र जान्नुहुन्छ नि त तपाईँ पनि।
हजुर हजुर।
अब कोही कसैले तपाईँलाई न्यु खोज्यो होइन, कसैले के भन्यो, तपाईँलाई रिस उठ्यो भनेदेखि तपाईँले पनि हानिदिनुहुन्छ?
म त हान्दैन,
हान्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छु,
ढालिदिन सक्नुहुन्छ?
सक्छ सक्छु।
भनेपछि तपाईँसँग त्यस्तो शक्ति ज्ञान छ।
हजुर।
अनि त्यो ढाल्न सक्ने मान्छेलाई नराम्रो गर्ने नै बोक्सी भन्छ नि होइन र?
होइन, त्यो अब जस्तै यस्तो हुन्छ नि त सर, अब हामी भनेको त अब धामी झाँक्री भनेको त हामीले त राम्रो मात्रै काम गर्ने हो नि त। त्यो मान्छेलाई ढाल्ने, यसलाई बिगार्छु भनेर हामी बसेको होइन नि, मान्छेको सेवा गर्नलाई बसेको हो नि त हामी।
बोक्सीहरू चाहिँ सेवा गर्न बसेका होइनन्,
बोक्सीहरूले त जसलाई पाए त्यसैले बिगार्ने हो, जसलाई रिस उठ्छ राम्रो कामहरू भइरहेको उसले अब जस्तै प्रगति उन्नति प्रगतिहरू भइरहेको छ नि, त्यस्तोलाई पनि डाहा गरेर उनीहरूले बिगार्छ।
बिगार्दै।
बोक्सी छोराहरूले चाहिँ त्यसरी बिगार्छ। अब नराम्रो चिज त अब त्यो आफै लाग्ने पनि हुन्छ नि त, अब त्यो मसनहरू यताउताहरू त्यो भनेको त छुट्टै छ। बोक्सीले चाहिँ बिगार्छ, प्रगति देख्नु हुँदैन अरूको, सक्दैन सक्दैन।
ए अरूको प्रगति देख्न नसक्ने, बाण हानेर चेक गरे
हजुर। उहाँहरूले पहिला हान्नुहुन्छ नि त, अब मेरो चेली कतिको शक्तिशाली भएछ, मेरो चेला कतिको शक्तिशाली भएछ भनेर चलाउनुहुन्छ उहाँहरूले, अनि त्यसपछि हामीले चलाउने।
रोक्ने कि चलाइदिने यताबाट
हामीले अब सकेसम्म रोक्ने, भएन भने त फर्काइदिने।
फर्काइदिने।
हजुर।
जस्तो फर्काइदिइसकेपछि चाहिँ दुईजनामा एकजना जान्छ,
एकजना बिरामी हुन्छ,
ए भनिसकेपछि मर्नै गरेर हान्नुहुन्न,
हुँदैन हुँदैन, त्यसमा पनि त स्टेप स्टेप हुन्छ।
ए मर्नै गरेर चाहिँ हान्नुहुन्न, बिमारी हुने तरिकाले चाहिँ फर्काइदिनुहुन्छ।
हजुर।
जस्तो गुरुले चेक गर्ने, तपाईँले रोक्ने, रोक्नु सकेन भनेदेखि फर्काइदिनुहुन्छ।
पहिला हजुर
त्यस्तै अब कुनै पनि व्यक्ति तपाईँसँग न्यु खोज्न आयो भने, मानव उदाहरणको लागि म अहिले यहाँ छु, मैले न्यु खोजेँ तपाईँसँग, म यताबाट गएँ, तपाईँलाई साह्रै रिस उठ्यो भनिसकेपछि तपाईँलाई ठोकिदिनुहुन्छ।
हजुर। त्यस्तो हामी अब माताहरूले जान्नेहरूले त्यस्तो गर्दैन
तपाईँको र मेरो एकदमै धेरै दुश्मनी भयो भनेदेखि तपाईँसँग त तन्त्र मन्त्र छ भनेपछि हानिदिनुहुन्छ होला।
नै, त्यसरी हान्न मिल्दैन। कस्तो आहा हान्दैन, एउटा सिधै झगडा गर्ने, सिधै झगडा गर्ने हो, मुखमुखै झगडा गर्ने हो, तर त्यसरी हानमा हान्न मिल्दैन अरूलाई।
अत्याचार भइसकेपछि के गर्नुहुन्छ? अत्याचार भए पनि हात बाँधेर बस्नुहुन्छ तपाईँहरू भनेपछि। अत्याचार भइसकेपछि पनि केही पनि गर्नुहुन्न भनिसकेपछि केही नगरेपछि अनि माताको तन्त्र मन्त्र के काम लाग्यो त फेरि?
किन काम नलाग्नु? त्यो काम लाग्ने त यस्तो हुन्छ, अब जस्तै धामी मातामै अब खेलाउन मिल्छ नि त, त्यसमा काम लाग्दैन त सर।
तपाईँहरू जस्तो हो तन्त्र मन्त्र खेलाउने धामी झाँक्रीहरू कति छन् होइन? जनताको तपाईँहरू सेवा गर्नुहुन्छ, भनौँ न व्यक्तिको बिमारी भएर आएका व्यक्तिहरूको उपचार गर्नुहुन्छ, निःशुल्क उपचार पनि गर्नको लागि बसिरहनु भएको छ। धेरै तपाईँहरू जस्तो धामी झाँक्री माताहरू हुनुहुन्छ होइन?
हजुर
भनिसकेपछि तपाईँहरूले उपचार गर्दाखेरि सेवा दिँदाखेरि पनि एकजनाले दिने होइन, जति पनि बिमारी हुनुहुन्छ देश विदेशदेखि लिएर हरेक मान्छेलाई, हरेक जनतालाई तपाईँहरूले सेवा दिने हो नि होइन?
हजुर।
त्यही जनताले दुःख नपाओस् भनेर तपाईँहरूले उपचार गर्ने हो।
राम्रो होस् भने राम्रोको लागि राम्रो काम गर्ने हो नि त।
हजुर,
देशमा त भाँड भैलो भइरहेको छ, नेताहरूले साह्रै दुःख दिइरहेछ जनतालाई, होइन? यत्रो लाखौँ करोडौँ जनता बचाउनुको लागि त दुई चारजना नेताले ठोकिदिनु त के हुन्छ त नि?
मिल्दैन त्यो, अब
कसरी मिल्दैन? एउटा मरेर हजारौँ बाँच्छ भनेदेखि एउटाले ठोक्न मिल्दैन?
मिल्दैन। किनभनेदेखि अब जस्तै परे आयो भने धामी झाँक्री माताहरूसँग खेल्न मिल्छ, नराम्रो चिजहरूलाई जस्तो बोक्सीहरूलाई ठिक पार्न मिल्छ, छोराहरूलाई, तर त्यो बिचरा त्यो मन्त्रतन्त्र नभएको मान्छेलाई हान्नु मिल्दैन।
भनिसकेपछि अब हामी जनताले कसरी हुन्छ के हुन्छ दुःख दिने नेताहरूलाई अलिकति तन्त्र मन्त्र सिकाइदिनु पर्यो, अनि उनीहरूले तपाईँहरूलाई हान्छन् अनि तपाईँहरूले सिधाइदिनुहुन्छ।
ल सिकाइदिनु नि त, सिकाइदिनु।
भनेपछि गएर तन्त्र मन्त्र सिकाइदिनु पर्यो नेताहरूलाई जो भ्रष्टाचारी छन्, नत्र पनि तपाईँहरूले केही गर्न सक्नुहुन्न।
हजुर हजुर हजुर, आहा मिल्दैन,
यो भन्नुभएको चाहिँ कस्तो माता चाहिँ, जस्तो मानौ तपाईँले मलाई के गर्नको लागि मसँग पनि के ज्ञान हुनैपर्छ भन्ने कुरा हो।
हुनैपर्छ। हुनु कि नराम्रो कि बोक्सी ज्ञान हुनु पर्यो, कि छोडा ज्ञान हुनु पर्यो, कि के शक्ति हुनु पर्यो देउताको, तन्त्र मन्त्र जानेको हुनु पर्यो।
केही ज्ञान नभइकन चाहिँ केही पनि गर्न सकिँदैन।
मिल्दैन, मिल्दैन, सक्छ तर मिल्दैन, हामी गर्न मिल्दैन, पाप लाग्छ हामीलाई।
भनेपछि यो पाप चाहिँ गर्दैनौँ, जोसँग तन्त्र मन्त्र छ उनीहरूलाई मात्रै हामीलाई चेक गर्दाखेरि त्यो तरिकाले हामी बान फर्काउँछौँ, त्यो मान्छेलाई चाहिँ सिधाउँछौँ भन्ने हिसाबले चाहिँ तपाईँले तन्त्र मन्त्र सिक्नु भएको हुन्छ।
हजुर हजुर हजुर। अनि यस्तो नि त सर, अब कुरा यस्तो आयो नि त, जस्तै अब मैले मात्रै तपाईँलाई कुट्यो भने तपाईँ त्यत्तिकै हेरेर बस्नुहुन्छ,
त्यो त हेर्ने कुरै हुँदैन।
अनि त्यसपछि अब दुवैजनासँग हुनु पर्यो नि त, एकजनाले मात्रै कुटेर खाएर त भएन नि, ऊ एकजनाले मात्रै कुटेर त भएन नि।
त्यही त भन्नु खोजेको हो, नेताहरूले जनतालाई साह्रै दुःख दिएछन्, जनताले केही पनि गर्न सक्नु भएको छैन होइन।
हजुर, त्यो त हामी त्यो विषयमा हामी जाने नै होइन, नेताको विषयमा हामी जाने नै होइन नि,
जनताहरूले तपाईँहरूसँग देश जेसुकै होस्, जनता जतिसुकै मरोस्, मतलबै छैन तपाईँहरूलाई।
त्यो त त्यो विषयमा हामी जाँदैन।
भनेपछि धान
हामी जाने कस्तोमा, बिरामीलाई उपचार गर्ने, नराम्रो चिजहरू हटाउने, देवी देवता काम्ने छोप्ने आउने मान्छेहरूलाई उपचार गरिदिने, त्यति हो हामीले गर्ने।
बोक्सीहरूसँग, बोक्सी छ भन्नुभयो, बोक्सीहरूसँग कतिको कन्ट्याक्ट छ त?
बोक्सीहरूसँग कन्ट्याक्ट त छैन।
धामी झाँक्री बोक्सी भनेको त पहिला पहिलाको बाबुबाजेले भन्थे क्या, साली भेनारे होइन, यी एउटाले चाहिँ बिमारी गरिदिने रे, अर्कोले चाहिँ उपचार गर्ने रे, कुखुरा भाले काटेर खाने रे भन्थे नि।
हजुर हजुर, त्यो त उखान जस्तै हो सर, त्यस्तो हुँदैन, हामीसँग हुँदैन। आउँछ बोक्सी नराम्रो तन्त्र मन्त्र।
भनेपछि एउटा कुरा ठ्याक्कै ल भनिदिनुहोस्,
हजुर
देशमा चोरै छैन भने पुलिसको के काम भनेको जस्तै बोक्सी पनि तपाईँहरूको आफन्तै पर्छ।
हजुर,
बोक्सी भूत प्रेतले बिमारी नै पारेन भनेदेखि तपाईँले उपचार कहाँबाट गर्ने? फेरि तपाईँहरूको तन्त्र मन्त्र भएको के काम?
होइन बोक्सीले मात्रै बिरामी पार्छ भनेको छैन नि, नराम्रो चिजहरूले पनि हुन्छ, पिसाब डन्डी नि हुन्छ।
अनि भनेपछि जति पनि नराम्रो चिजहरू भनेको तपाईँहरूको आफ्नै पेवा हो।
होइन त्यस्तो होइन,
उनीहरूले बिमारी गरिसकेपछि तपाईँले उपचार गरिदिने,
नै होइन त्यस्तो होइन।
अनि फेरि बिमारी गर्दै भने बिमारी गरिदिन्छ नि, फेरि उपचार गर्ने।
हामीसँग कन्ट्याक्ट भएको जस्तो नभन्नु न सर। अब त्यही तपाईँले बोलेको हिसाबले त हामीसँग कन्ट्याक्ट बोक्सी नै भएको जस्तो भयो नि त, नराम्रो चिजहरू हामीसँग कन्ट्याक्ट छैन, हुँदैन।
हुँदैन।
बोक्सी नै बिरामी हुन्छ, आउँछन् हामी उपचार,
अनि बोक्सीले बिगारेको, भूत प्रेतले बिगारेको बिमारीहरू तपाईँकोमा आउँदाखेरि तपाईँले उपचार गरिदिनु भयो, दुश्मनी भएन त तपाईँलाई पनि ठोकिदिन्छ नि त,
हामीलाई त छुन नै सक्दैन।
किन छुन सक्दैन?
सुरु सुरुमा देउता राम्रो गरेर शिरमा नराख्ने चाहिँ सकिन्छ, त्यसपछि चाहिँ हामीलाई सक्दैन, हामीलाई त हावाले पनि छुन सक्दैन, नजर नजर जुतेर त हेर्न सक्दैन।
भनिसकेपछि तपाईँहरूभन्दा चाहिँ ज्ञान अलिकति कमै हुन्छ।
हजुर
जस्तो तपाईँ माता हुनुभयो, कसैसँग सिक्नु पनि भएको छैन, आफसे आफ चाहिँ माता हुनुभयो तपाईँ, होइन?
हजुर
केही चिन्ह पनि लिएर जन्मेको छु भन्नुभयो, कस्तो खालको चिन्ह, के चिन्ह छ होइन?
हजुर हजुर,
जस्तो भगवानको के छ त्यो देखाउन मिल्छ?
देखाउन मिल्दैन, छ
देखाउन किन नमिल्ने?
मिल्दैन।
सारा दर्शकले हेरोस् न,
देउता जस्तै देउताको चिन्ह देखाउन मिल्दैन, तर जन्मै देखिन्छ। नागराज आकाश भैरवको र नागराजको छ,
देखाउनै नमिल्ने ठाउँमा छ कि
देखाउन मिल्ने ठाउँमा छ, तर देउतालाई त्यसरी देखाउन मिल्दैन अरे।
मिल्दैन?
हजुर, गुरुहरूले भन्नुभएको मिल्दैन अरे भनेर। पहिला पहिला त मैले देखायो
तपाईँको गुरु चाहिँ को?
गुरु यस्तो नि त सर, देउता आएपछि एउटा मनुष्य गुरु समाउनु पर्ने रहेछ। मैले गुरु त 2-3 ठाउँमा समातेँ, अहिले चाहिँ गुरु आमा हुनुहुन्छ। उहाँले चाहिँ भन्नुभयो देखाउनु हुँदैन भनेर, अरूहरूले चाहिँ भनेन।
तपाईँभन्दा शक्तिशाली हुनुहुन्छ तपाईँको गुरु?
शक्तिशाली त अब शक्तिशाली नै भनौँ होइन, अब आफ्नो आफ्नो ठाउँमा शक्तिशाली भइहाल्छ अरे।
तपाईँको बढी शक्ति कि तपाईँको गुरुको बढी शक्ति ठ्याक्कै भनिदिनुहोस्,
भन्नु
ठ्याक्कै भनिदिनुहोस्।
यस्तो नि त सर, अब शक्ति त आफू अब छुट्टो छुट्टै हुन्छ नि त आफ्नो आफ्नो। उहाँलाई अब काली माता आउनु भएको छ, मलाई भैरव आउनु भएको छ, नागराज आकाश भैरवको र नागराजको चाहिँ मेरो छापै भएर आएको छ गर्भैदेखि नै। अनि त्यसपछि त्यो शक्ति जचाउन मिल्दैन, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नै छ,
भनेपछि तपाईँहरूले हेर्दाखेरि पनि को कस्तो के हो, माता पिता झाँक्री के छन्, कोसँग कतिको शक्ति छन् हेरेर पनि थाहा पाउनुहुन्छ है
थाहा पाउँछ।
होइन? धेरै धामी झाँक्रीको नाम तपाईँलाई थाहा होला, सुना झाँक्री, बना झाँक्री, कटे झाँक्री, रूपा झाँक्री, रिठे, रुमाले, फलामे झाँक्री, सबभन्दा शक्तिशाली यी झाँक्रीहरू मध्ये चाहिँ कुन हो?
त्यस्तो भनेर हुँदैन। देउताले कुन हिसाबले समाउनु भएको छ उहाँलाई, कोहीले अब जस्तै भनौँ कोहीले अब छापै भएर समाउनु भएको छ कि कोहीले पछि समातेको छ, त्यसमा नै भर पर्छ।
यो अहिले चाहिँ धेरै माताहरू भइरहेछन् क्या देशमा, हाम्रो नेपालमा माता झाँक्रीहरू धेरै छन्, च्याउ उम्रिया जत्तिकै उम्रिरहेछन् के गुटुङटुङ।
हजुर हजुर छ छ, एउटै घरमा त 4-5 जना पनि छ।
अनि भगवानहरू सबै बस्ने ठाउँै नपाएर चाहिँ मनुष्यको शरीरतिर छिर्या हो कि के हो?
त्यो त अब त्यो त त्यस्तो होइन हो सर। अब कोहीले यस्तो हुन्छ नि त सर, अब कोहीले अब गर्भैदेखि आउँछ भनेदेखि कोहीले पछि समातेको हुन्छ, अब पछि समातेको चाहिँ अब त्यस्तै होला।
भनेपछि बस्ने ठाउँै नपाएर चाहिँ मनुष्यको शरीर खोज्नतिर लागे भगवान।
हजुर यस्तो भयो नि त, धेरै अत्याचार भयो देशमा, धेरै नराम्रोहरू भयो, त्यही कारणले पनि देउताहरू रिसाउनु भएर आउनुभएको हो कि।
अब मनुष्यको शरीरमा अब वार कि वार कि पार गर्छु भन्ने हिसाबले अब कुरा त्यसमै आयो नि त माताजी।
हजुर नराम्रो चिजले धेरै थिच्यो अब। हजुर
जब भगवान्ले नै सङ्घार गर्छु होइन, जनतालाई बचाउँछु, देशमा भाँड भैलो मच्यो, जनताले दुःख पाए, अत्याचार भयो भनेर मनुष्यको शरीर रोजेर आइसकेपछि तपाईँहरूले चाहिँ मनुष्यलाई, जनतालाई किन नबचाउने?
हजुर
100 जना बाँच्छन् भने एकजना किन नमार्ने?
उहाँहरूसँग पनि त त्यो नेताहरूसँग पनि त ज्ञान हुनु पर्यो नि त।
उसो भए भगवान् किन आउनु भयो त?
अनि यस्तो नि त सर, अब उहाँहरूसँग नै ज्ञान भयो भने हामी सकिन्छौँ। अब उहाँहरूसँग ज्ञान, अब ज्ञानै छैन भनेदेखि हामीले त्यत्तिकै चलाउन त मिलेन।